नमस्कार, म द्रोण केसी। आज म तपाईहरुको सामु परमेश्वरको सन्तान कस्तो हुनुपर्छ र परमेश्वरको सन्तानसँग कस्तो खालको अनुशासन हुनुपर्छ भन्ने विषयलाई लिएर आएको छु। हामी जुन बेला हामी समस्यामा हुने गर्छौँ, जुन बेलामा हामीलाई पीडा थियो र त्यो बेलामा हामी कहाँ गएर सन्छौँ होला भनेर अनेक कुरामा छटपटाइरहेको थियौँ। सोही क्रममा येशूको नाममा पिताले चुन्नुभएको अगुवा कहाँ उहाँले हामीलाई अगुवाई गरेर पठाउनुहुन्छ र हामी उहाँ कहाँ जान्छौँ र परमेश्वरको जीवित वचन पाउँछौँ। अनि येशूको नाममा पिताले हामीलाई चुन्नुहुन्छ र हामीले रोमी 10:9 ग्रहण गर्छौँ। र रोमी 10:9 ग्रहण गरिसकेपछि सोही दिन हामी येशूसँग सँगै मर्छौँ, क्रुसमा टाँगिन्छौँ र फेरि जीवित भएर उठ्छौँ। र परमेश्वरले हामीसँग एक खालको सम्बन्ध गाँच्नुहुन्छ, एक खालको करार गाँच्नुहुन्छ, जो आजदेखि तिमीहरू मेरा सन्तान भयौ, म तिमीहरूको पिता भए। येशूको नाममा मैले तिमीलाई दिएको वचन सित्तैमा दिएको छु, त्यो वचन तिमीले तिम्रो तन मन हृदयभित्र राख्नु र जहाँ रोग र बोधले छटपटाएका हुन्छन्, जहाँ मेरो वचन पुगेको छैन त्यो ठाउँमा तिमीहरूले मेरो वचनलाई पुर्याउनुपर्छ भनेर हामीलाई येशूको नाममा पिताले बैनाको रूपमा किन्नुभएको हुन्छ। र उहाँले त्यही दिन हामीलाई विभिन्न किसिमका अधिकारहरू पनि दिनुभएको हुन्छ। र परमेश्वरले भन्नुहुन्छ, तिमीहरू अब हिजोका जस्तो छैनौ। हिजो तिमीहरूसँग जुन पाप थियो, जुन तिमीहरूबाट अनेक खालका गल्तीहरू भएका थिए, आज ती गल्तीहरू सब मैले तिमीहरूलाई क्षमा दिएको छु। अब तिमीहरू येशूको नाममा मैले दिएको बाटोमा हिँड्नुपर्छ र तिमीहरू येशू जस्तै गरेर, मोशा जस्तै गरेर, मोशा जस्तै विनम्र हुनुपर्छ, येशू जस्तै भन्नुपर्छ। र तिमीहरूले लोभ, मोह, क्रोध, झै झगडा, व्यभिचारी हरेक कुराबाट तिमीहरू टाढा रहनुपर्छ भन्नुभएको हुन्छ। र पिताले हामीलाई धेरै कुराहरू सिकाउनु भएको हुन्छ। उहाँले भन्नुहुन्छ, तिमीहरूले हरेक समयमा हाम्रो लागि पनि प्रार्थना गर्नुपर्छ, तिमीहरूले मलाई निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ, ताकि दुई वा तिनको बिचमा म हुनेछु, म नभए मेरो छोरो येशू प्रभु हुनेछन्, येशू प्रभु नभए स्वर्गदूत हुनेछन्। तिमीहरूलाई विश्वको कुनै चिजले छुन त के हल्लाउन पनि सक्दैन भन्नुभएको छ। सोही दिनदेखि हामी रोमी 10:9 ग्रहण गर्ने बित्तिकैदेखि हामी येशूको नाम पिताले देखाएको बाटोमा हिँड्न थाल्छौँ। र त्यतिखेर हामीलाई पिताले भन्नुभएको हुन्छ, अब तिमीहरू मेरा सन्तान भयौ, अब तिमीहरू कस्तो हुनुपर्छ त? तिमीहरूले समाजमा कसरी हिँड्नुपर्छ त? तिमीहरू समाजमा कसरी बोल्नुपर्छ त? र तिमीहरूले समाजमा अगुवाई कसरी हुनुपर्छ भन्ने विषयमा नि उहाँले हामीलाई सिकाउनु भएको छ। र भन्नुहुन्छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भन्नुहुन्छ। हो, आज परमेश्वरले भन्नुभएको छ, तिमीहरूले आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर, जसरी म प्रेममा चलेको थिएँ त्यसरी नै तिमीहरूले प्रेम गर्नुपर्छ। कसैसँग झैझगडा गर्नु हुँदैन, लोभ मोह क्रोधदेखि टाढा रहनुपर्छ। जबसम्म तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्छौ र म तिमीहरूसँग हुनेछु, आशिष दिनेछु, तिमीलाई मैले आशिषमय बनाउनेछु भनेर भन्नुभएको छ। उहाँले भन्नुहुन्छ, मेरो वचनलाई तिमीहरूले प्रचार प्रसार गर्नु, सुसमाचार येशूको नाममा मैले दिएको तिमीलाई जुन सुसमाचार छ त्यो तिम्रो हृदयभित्र राख्नु, ताकि तिमी र तिम्रो सन्ततिलाई फाइदा हुनेछ। र त्यो वचनलाई तिमीले प्रचार गर्नु, जहाँ मेरो वचन पुगेको छैन, जहाँ रोग र बोधले छटपटाइरहेका छन् मान्छेहरू, त्यहाँ यो मेरो वचनलाई पुर्याउनु। यही नै मेरो लागि तिमीले गर्ने कर्तव्य हो, यही नै मैले तिमीलाई दिएको अधिकार हो। जस्तासुकै समस्याहरू आए तापनि यी समस्याहरूलाई पछि हटाउँदा तिमीहरू मेरो वचनलाई प्रचार गर्दै अगाडि बढ्नु भन्नुभएको छ।
विश्वासीहरू एकतामा रहनुपर्छ भन्नुभएको छ उहाँले। हरेक विश्वासीहरू एकतामा रहनुपर्छ, एकले अर्कासँग झैझगडा गर्नु हुँदैन। त उसको म यसको भनेर तिमीहरू भन्न हुँदैन। तिमीहरू एकतामा रहनुपर्छ, सधैँभरि मिलेर बस्नुपर्छ, सधैँभरि एकनास हुनुपर्छ, आत्मिक रूपले चल्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। क्षमा गर्नुपर्छ। यदि तिमीहरूबाट कुनै पाप भएको छ भने तिमीले येशूको नाममा मसँग क्षमा माग्नुपर्छ। यदि तिमीलाई कसैले केही भनेको छ भने तिमीले त्यसलाई क्षमा दिनुपर्छ, क्षमा दिने बानी बसाल्नुपर्छ र इमान्दार सँगसँगै नर्म पनि हुनुपर्छ भन्नुभएको छ। इमान्दार हुनुपर्छ। हरेक मेरा सन्तानहरू इमान्दार बन्नुपर्छ र नर्म पनि हुनुपर्छ भन्नुभएको छ, हैन। धन्यवाद पितालाई म येशूको नाममा आज मैले तपाईँहरूको सामु येशूको नाम पिताले दिएका शब्दहरू मात्र लिएको छु। आज मैले वचन भनेको छैन। म फेरि अर्को भिडियोमा तपाईँहरूको सामु चाहिँ वचनसहित आउनेछु। आदरणीय मेरा प्रियजनहरू, हाम्रो यो च्यानल परमेश्वर पवित्र आत्मा हुनुहुन्छ भन्ने च्यानललाई, अर्थात् परमेश्वर येशू प्रभु मेरो गोठालो हुनुहुन्छ भनेर जुन हामीले च्यानल बनाएका छौँ, यो च्यानललाई तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, साथ दिनुहोला। र त्यस्तै पिताले भन्नुभएको छ, सेवा दिने भावना हुनुपर्छ, एकअर्काप्रति एकदम सेवा दिने भावना हुनुपर्छ। विश्वासीहरू, परमेश्वरका सन्तानहरू, मेरा सन्तानहरू, हरेक विश्वासीहरू एकदम सेवा दिने भावना हुनुपर्छ। एकले अर्काको मर्का बुझ्नुपर्ने हुन्छ र एकले अर्काप्रति सेवा दिनुपर्छ। र कठिन समयमा जतिखेर हामीलाई समस्या आउने गर्छ, जतिखेर हामी पीडामा हुने गर्छौँ, जतिखेर हामी दुःखमा हुने गर्छौँ, जतिखेर अनेक खालका समस्या आउने गर्छन्, त्यो बेलामा हरेक विश्वासीहरूले परमेश्वरमाथि भरोसा राख्नुपर्छ, परमेश्वरलाई सम्झिनुपर्छ। हुन त पिताले वचन भन्नुभएको छ, तिमीहरूले मलाई निरन्तर रूपमा प्रार्थना गर भन्नुभएको छ। हामीले कठिन समयमा सँगसँगै हरेक समय खाँदा उठ्दा बस्दा घुम्दा हरेक समयमा चाहिँ हामीले येशूको नाम पितालाई सम्झिनुपर्छ, परमेश्वरको वचनलाई हामीले सम्झिनुपर्छ, अनि हामी आनन्दित हुने गर्छौँ भनेर पिताको जीवित वचनले भन्छ। र फेरि पिताले भन्नुभएको छ, काम सहितमा विश्वास गर्नु, काम अनुसार विश्वास गर्नु। हामीले जुन काम गर्छौँ त्यो काममा तिमीले विश्वास गर भन्नुभएको छ। हामीले जुन काम गर्छौँ त्यो येशूको नाममा परमेश्वरद्वारा गर्छौँ। हामी जे बोल्छौँ येशूको नाम पिताद्वारा बोल्छौँ भनेर परमेश्वरको जीवित वचनमा भनेको छ। आदरणीय प्रियजनहरू, आज मैले तपाईँहरूको सामु येशूको नाममा पिताले दिनुभएको परमेश्वरको सन्तान अथवा विश्वासीहरू कस्तो हुनुपर्छ भन्ने टपिक ल्याएर आएको थिएँ। अहिलेलाई म यही बिट मार्छु। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, म तपाईँहरूको सामु सधैँ येशूको नाम पिताका पवित्र वचनहरू लिएर आउनेछु। तपाईँहरूको साथ सहयोगले गर्नमा नै हाम्रो च्यानल अगाडि बढ्नेछ। त्यसकारण तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। सँगसँगै लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। यदि कोही कसैलाई वचनको आवश्यक पर्छ भने, यदि तपाईँलाई चङ्गाइको आवश्यकता पर्छ भने, यदि तपाईँलाई येशूको नाम पिताका हरेक वचनहरू आवश्यक र यदि तपाईँहरूलाई परमेश्वरको वचन आवश्यक पर्छ, चङ्गाइको आवश्यक पर्छ, हरेक वचनको आवश्यक पर्छ भने हामीले यही भिडियो मार्फतमा सम्पर्क नम्बर राखेका छौँ। तपाईँहरू जतिखेर पनि जोडिन सक्नुहुन्छ। येशूको नाममा पिताले तपाईँलाई ज्ञान र बुद्धिको कुरा दिनुभएको होस्। येशूको नाममा तपाईँलाई परमेश्वरले आत्मिक ज्ञानले भरिपूर्ण बनाएको होस्। आदरणीय प्रियजनहरू, तपाईँले सोचेको आँटेको हरेक कुराहरू तपाईँले सञ्चालन गरेका उद्योग व्यवसाय व्यापार व्यवसायहरू पनि येशूको नाममा परमेश्वरले सफल पार्नुभएको होस्। तपाईँहरू परमेश्वरको वचनमा रहनुहोला र तपाईँहरूले परमेश्वरको वचनलाई तपाईँ तन मन हृदयभित्र राख्नुहोला। हरेक कुराको आवश्यक परेमा तपाईँ हामी जोडिनेछौँ भन्दै आजलाई बिदा हुन्छु।